Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuga Development Bank, Sign for your shining life. Indostan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism. Payment partner, eSewa, सबै सधैँ सँगै।
नमस्कार, बजेटका कुरा सिजन 2 मा स्वागत छ। म विनय कुमार। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउने अन्तिम तयारी गरिरहेको छ। बजेटकै विषयमा प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय बीच निरन्तर छलफल भइरहेको छ। त्यसैले पनि कस्तो आकारको बजेट आउँछ भन्ने बारे जनचासो बढिरहेको छ। तर शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने कसरी हो भन्ने मूल प्रश्न उठेको छ। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य, 3000 अमेरिकी डलर प्रति व्यक्ति आय र 100 खर्बको अर्थतन्त्रको प्रतिबद्धता व्यक्त गरेको छ। मुलुककै 80% अर्थतन्त्रको हिस्सा ओगटेको निजी क्षेत्रलाई खुसी नबनाई सरकारले लक्ष्य पूरा गर्न सक्छ? सरकारको थुन्ने अनि सुन्ने शैलीले निजी क्षेत्र सन्तुष्ट हुन सक्ला? आगामी बजेटमा निजी क्षेत्रको चाहना र अपेक्षा के हुन्? यिनै विषयमा बजेटका कुराको यो भागमा केन्द्रित हुन्छौँ। यसका लागि आज हामीले स्टुडियोमा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेलाई निम्त्याएका छौँ। बजेटका कुरामा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
कुराको सुरुवात कहाँबाट गरौँ भने तपाईँकै पूर्व अध्यक्ष हरिभक्त शर्मा केही दिन अघि संसदीय समितिको बैठकमा के भन्नुभयो भने उद्योगीहरूले पूर्वजन्ममा पाप गरेको रहेछ भनेर भन्नुभएको थियो। उद्योगीहरूको अहिलेको अवस्था त्यस्तै नाजुक भएको हो?
अब हाम्रो पोलिसीको अलाइनमेन्ट जहिले पनि अब रेमिटेन्स, कस्टमबाट, इम्पोर्टबाट चाहिँ हाम्रो इकोनोमी चलिरहेको र प्रोडक्सनलाई, उत्पादनलाई, रोजगारी सृजनालाई चाहिँ त्यति फोकस नगरेको हाम्रो अवस्था हो। र गत 3-4 वर्ष अगाडिदेखि नै कोभिड पछि विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो इकोनोमी चाहिँ स्लो पेसमा चलिरहेको, डिमान्ड श्रिङ्क भएको र धेरै समस्याहरू छ। त्यसले एक किसिमको मोराल, मनोबल अलिकति शिथिल भएको अवस्था अहिले हो। अब लङ्गर टर्ममा हेर्दाखेरि अब उहाँको रेफरेन्स चाहिँ अब अरू देशहरूमा जुन लेभलमा सपोर्ट गरिन्छ, जुन लेभलमा इनिसियल कस्टलाई कम गराउन कोसिस गरिन्छ, कम्पिटेटिभ बनाउनलाई अब गभर्मेन्टको लेभलमा अथवा अरू ओभरअल सोसाइटीले जसरी सपोर्ट गर्छ, त्यो सपोर्ट चाहिँ हामीले पाएनौँ। सुरुमै हाम्रो कस्ट क्यापिटल बढी भयो, रेगुलेटरी बर्डन्सहरू धेरै भयो, ओभर रेगुलेटेड भयो र त्यो लङ टर्म जुन खालको यो रिस्क बियर गर्न सक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि अब जहिले पनि उद्योगिक व्यवसायहरू चाहिँ समस्यामा पर्ने र यो मुभमेन्ट भनौँ न, पोलिटिकल मुभमेन्टमा पनि अब प्रताडित हुनुपर्ने अवस्था छ। त्यसले ओभरअल उहाँले चाहिँ एउटा उसलाई चाहिँ हाम्रो ओभरअल साइकीलाई रिप्रेजेन्ट गर्ने गरी भन्नुभएको जस्तो लाग्छ मलाई।
मनोबल गिरिसकेपछिको अभिव्यक्ति हो यो?
हजुर।
कि त्रासको अभिव्यक्ति हो?
उहाँले चाहिँ अब यो लङ्गर टर्म पर्सपेक्टिभको कुरा गर्नुभएको जस्तो लाग्छ मलाई। हजुर। एउटा कुनै एउटा इन्डिभिजुअल इन्सिडेन्ट भन्दा पनि हाम्रो जसरी अब भनौँ न, अब इन्डस्ट्रियल सेक्टरको जिडिपीमा कन्ट्रिब्युसन अब 9%बाट अहिले चाहिँ 4.98%मा घट्दै गइराखेको छ। हाम्रो युवा भाइ बहिनीहरू चाहिँ अब 2025को हाराहारीमा every day they are migrating out. यो सिचुएसनलाई त उहाँले रिफ्लेक्ट गर्न खोज्नु भएको जस्तो लाग्छ मलाई।
अब निजी क्षेत्र कुनै न कुनै तरिकाले अहिले सरकारले जसरी अगाडि बढ्न खोजेको जस्तो देखिन्छ, पहिला थुन्ने अनि सुन्ने, यस कारणले पनि निजी क्षेत्र कतै न कतै त्रासमा देखिन्छ। यसमा निजी क्षेत्रको प्रतिक्रिया के हुन्छ, चाहना के हुन्छ? सरकारले पहिला सुनिदियोस् भन्ने हो कि अथवा जसरी सरकार अघि बढेको छ यो गलत भयो भन्ने खालको निष्कर्ष हो?
अब सिएनआईले र अरू प्राइभेट सेक्टरले पनि हामीले अस्ति जोइन्ट स्टेटमेन्ट पनि निकालेका थियौँ। सधैँ भन्ने गरेका छौँ, पहिला पहिला सुन्नु पर्यो, त्यसपछि अब त्यो आरोप प्रमाणित भयो, त्यो लेभलको छ भनेदेखि त्यसमा कानुनी व्यवस्था अनुसार जाँदाखेरि केही समस्या छैन। र फेरि हाम्रो यो कानुनी व्यवस्थामा पनि त्यो वाणिज्य सम्बन्धी साना साना कसुरहरूलाई पनि अब 5000 रुपियाँ जरिमाना, 3 महिना कैद, यस्तो टाइपको धेरै छ। त्यसलाई बिस्तारै हामीले चाहिँ डिक्रिमिनलाइज गर्दै कमसेकम त्यो सिरियस अफेन्स होइन भनेदेखि त्यसलाई त्यही अनुसारले लिएर जानुपर्छ। अरू देशमा पनि छ, प्रचलन छ। इन्डियामा नै उहाँहरूले जनविश्वास बिल के भनेर एकैचोटि त्यस्तो सबै कुराहरूलाई क्लियर आउट गर्नुभएको थियो होइन। एउटा त्यो छ। अनि अर्को चाहिँ यो आर्थिक कसुरमा फौजदारी दायित्व सृजना नहोस् भन्ने हाम्रो चाहना हो। त्यसलाई अब पेनलाइज गरेर हुन्छ अथवा आर्थिक हिसाबले नै त्यसको सोल्युसनमा जानुपर्छ भन्ने छ। त्यसपछि अर्को दुई तिनवटा कुराहरू चाहिँ हामीले यो एन्टिसिपेटरी बेलका कुराहरू भनेका छौँ। कानुनी राज्यमा त्यो चाहिँ एउटा सबै देशमा भएको अभ्यास हो, त्यसलाई पालना गर्नुपर्छ। सो that
भनेपछि थुन्ने भन्दा पनि आर्थिक पेनाल्टी गरिदिए भयो भन्ने खालको तपाईँ बुझाइ हो।
अब त्यो चाहिँ अब कानुन अनुसार त्यसको सिभिरिटी अनुसार हुन्छ होइन, तर अब त्यसलाई चाहिँ त्यो सेन्सिटिभिटीलाई चाहिँ अलिकति रियलाइज गरिदिनुपर्छ भन्ने हो हाम्रो मान्यता।
तर कुनै निर्माण व्यवसायीले ठेक्का लिने तर त्यो समयमै ठेक्का पुरा नगर्ने, कर छली गर्नेलाई कारबाही सरकारले गर्ने कि नगर्ने, फेरि त्यो पनि त कुरा होला।
अनि एक्ज्याक्टली त्यो नियम कानुन भनेको सबैलाई, कुनै पनि एउटा व्यवसाय अथवा एउटा सेक्टरलाई होइन, यो चाहिँ अक्रस the board एउटा आम नागरिकलाई पनि लागू हुने कुरा हो। हामी चाहिँ कानुनी राज्यमा विश्वास गर्ने, रुल अफ ल हो। अब यो कन्स्ट्रक्सन सेक्टरमा हेर्दाखेरि त्यसमा त्यसको कन्ट्र्याक्चुअल अब्लिगेसन्सहरू हुन्छ, त्यसमा ग्यारेन्टीहरू लिएको हुन्छ, स्पेसिफिकेसन हुन्छ, त्यसको त्यो आफ्नै एउटा कन्ट्र्याक्चुअल उसमा क्लायन्ट पनि अरू कन्ट्र्याक्टर पनि सबै त्यसमा बाँधिएका हुन्छन्। त्यसमा के गर्ने भन्ने कुराको चाहिँ अब त्यहाँ क्ल्यारिटी हुन्छ। अब त्यो चाहिँ कन्ट्र्याक्चुअल उसबाटै जानुपर्छ। हामीले हाम्रो देशमा यो कन्ट्र्याक्चुअल इन्फोर्समेन्टका कुराहरूलाई पनि हामीले सशक्त बनाउँदै लिएर जानुपर्छ, सो that एउटा सेक्टरमा मात्रै होइन कि अक्रस the board हाम्रो बिजनेस कम्युनिटी चाहिँ थ्राइभ गर्न सक्ने र इन्टरनेसनल इन्भेस्टर्सहरूले पनि रिलाइ गरेर आउन सक्ने खालको वातावरण चाहिँ हामीले बनाउनुपर्छ जस्तो लाग्छ।
राजस्व अनुसन्धान विभाग र कालाबजारी ऐन खारेज हुँदा तपाईँहरू पनि खुसियाली मनाउनु भयो। कतै न कतै यो ऐन खारेज हुँदाखेरि केही न केही सुविधा हामी पाउँछौँ कि अथवा त्यस्तो खालको केही गर्न पाइन्छ कि भन्ने खालको हो धारणा, यसमा केही फरक बुझाइ हुन सक्छ?
त्यस्तो होइन। हाम्रो चाहिँ कस्तो छ भने प्राइभेट सेक्टरमा यो रेगुलेटरी एजेन्सीहरू, ओभरसाइट एजेन्सीहरू, त्यो मल्टिपल एजेन्सीहरू छ। त्यसको रोलको डुप्लिकेसन हुनु हुँदैन, रिडन्डेन्सी त्यहाँ राख्नु हुँदैन, किनभने त्यो कस्ट गभर्मेन्टलाई पनि हो र एउटा अन्नेसेसरी बर्डन प्राइभेट सेक्टरलाई पनि हो। यो इन्टिग्रिटीमा, फेयर बिजनेसमा र भनौँ न सबैको हितमा हुने गरी कानुनी हिसाबले जे गर्नुपर्ने हो त्यसमा प्राइभेट सेक्टर गर्न तयार पनि छ। एज अ सिएनआई हामीले त्यसैमा जहिले पनि पैरवी गर्छौँ, इन्टिग्रिटीमा हुनुपर्छ भन्ने कुरामै गर्छौँ। तर त्यो ओभर रेगुलेटेड भएर त्यसलाई चाहिँ भनौँ न अगाडि बढ्ने बाटोलाई चाहिँ छेक्ने खालको चाहिँ त्यो हुनु भएन। त्यो कहीँ एक्सटोर्सनका कुराहरू अथवा अन्नेसेसरी अनड्यु एलिमेन्ट्सहरू चाहिँ त्यो हुनु भएन। त्यसलाई सकेसम्म सजिलो, सरल, स्ट्रिमलाइन गर्ने चाहिँ अगाडि लिएर जानुपर्छ। हरेक बिजनेसेसहरूको आफ्नो तालुक निकायहरू छ, बरु त्यसलाई रिइन्फोर्स गरे हुन्छ, त्यसले चाहिँ कसरी हुन्छ राम्रोसँग गरे हुन्छ। तर मल्टिपल अब्लिगेसन्सहरूलाई चाहिँ हामीले कम गर्दै लिएर जाँदाखेरि अब कस्ट अफ डुइङ बिजनेस घट्छ, एफिसियन्सी बढ्छ, रिस्क टेकिङ एपेटाइट बढ्छ, इनोभेसनका कुराहरू अगाडि आउन सक्छन् होइन। यो सबै कुराहरूलाई विचार गरेर हामीले चाहिँ अगाडि जानुपर्छ भन्ने हो। कुनै एउटा पर्टिकुलर कानुन अथवा पर्टिकुलर निकाय आउनु जानु भन्दा पनि हामीले लङ टर्म इकोनोमिक प्रस्पेरिटी हेर्छौँ। हाम्रो चाहिँ एसपिरेसन्सहरू धेरै छ, त्यसलाई त्यो बाटो कसरी सजिलो बनाइदिने भन्ने हेर्नुपर्ने हो। र त्यसमा पनि अब त्यो अब कसैले इलिगल काम गर्छ भनेदेखि त्यो इन्टेन्टलाई पनि छेक्ने पनि व्यवस्था पनि हुनुपर्छ डेफिनेटली।
जेनजी आन्दोलनको जगमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले झन्डै 2/3 बहुमतको सरकार छ। अहिले त्यसको नेतृत्व बालेन्द्र शाहले गरिरहनु भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले हुनुहुन्छ। वैशाख 28मा नीति तथा कार्यक्रम सरकारले ल्यायो, जसमा सिएनआईले खास गरी तपाईँको हामी पनि प्रतिक्रिया हेरेका थियौँ, निकै सकारात्मक आएको भन्नुभएको थियो। समग्रमा अब आगामी बजेटमा निजी क्षेत्रको अपेक्षा के हो?
अलिकति अगाडिबाट कुरा गर्दाखेरि इलेक्सनभन्दा अगाडि नै हामीले इकोनोमी चाहिँ सेन्टर स्टेजमा आउनुपर्छ हाम्रो डिस्कोर्सको र यो पोलिसीहरू सबैको, सो that अब यो जुन देशको प्रस्पेरिटीको हाम्रो एजेन्डा छ त्यसलाई चाहिँ हामीले अगाडि लिएर जान सकौँ भनेर पोलिटिकल पार्टीहरूले आफ्नो मेनिफेस्टोमा के के राख्नुपर्छ भनेर सिएनआईले एउटा डकुमेन्ट पनि पब्लिक गरेको थियो, यहाँले जानकारी नै छ। अब त्योसँग हामीले कम्पेयर गर्दाखेरि अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा पनि धेरै कुराहरू त्यहाँ समावेश पनि भएका छन्, धेरै कुराहरू सिङ्क भएका छन्। त्यसमा त्यो हिसाबले हामी उत्साहित छौँ होइन।
र सँगसँगै त्यसपछि पब्लिक भएका जुन डकुमेन्टहरू छन् नीति तथा कार्यक्रम लगायतका, त्यसमा पनि अब यो प्राइभेट सेक्टरका इस्युजहरू कुराहरू चाहिँ एडिक्वेटली त्यहाँ रिफ्लेक्ट भएका छन्। त्यो राम्रो पक्ष हो। अब यी सबै कुराहरूलाई चाहिँ प्रपरली त्यो इन्कम, एक्सपेन्सेस र त्यो फाइनेन्सियल रिसोर्सले पनि कम्प्लाई हुने हिसाबले बजेटमा आउनुपर्छ होइन। पोलिसी अब आय व्ययको विवरण सँगसँगै अब त्यो नीतिगत कुराहरू पनि आउँछ। अब यो अब अगाडिदेखि हेर्दाखेरि अहिलेसम्म हेर्दाखेरि हामी पोजिटिभ छौँ, हाम्रो इन्टरेक्सन्सहरू भइराखेको छ, माननीय मन्त्रीज्यूसँग पनि कुराकानी भएको छ। हाम्रो यो बजेटको प्रिपरेसनको मल्टिपल कमिटी सब कमिटिजहरूमा पनि सिएनआईको रिप्रेजेन्टेसन छ, त्यहाँबाट पनि घनीभूत छलफल भएको छ। हामीले आफै पनि प्राइभेट सेक्टरको हाम्रो मेम्बरहरू जिल्ला प्रदेश सबैसँग मल्टिपल इन्टरेक्सन गरेर सबै हाम्रो रेकमेन्डेसन्सहरू लिएर आफू त्यसमा चाहिँ यो देशलाई इकोनोमीलाई फाइदा हुने गरी त्यो मिलाएर हामीले त्यो दिएको पनि छौँ, गभर्मेन्टलाई बुझाएको पनि छौँ। त्यो हिसाबले चाहिँ पोजिटिभ छौँ। धेरै कुराहरू हामीले एक्सपेक्ट गरेका छौँ। तर फन्डामेन्टली यो स्टेबिलिटीका कुरा भनौँ न, अब स्थायित्व, नीतिगत स्थायित्व अब पर्मानेन्टली स्टेबल त हुँदैन, तर जे पनि कमसेकम लङ्गर टर्म 5-10 वर्षको भिजन त्यो क्ल्यारिटी हुने गरी चाहिँ आइदियो भनेदेखि लगानीकर्तालाई सहज हुन्छ। हाम्रो अब राइट्स के हो, अब्लिगेसन्स के हो, कन्सिक्वेन्सेस के हो भन्ने कुरा क्लियर भइदियो सुरुमै लगानी गर्दाखेरि नै भने त्यो कम्फर्टेबल, यो कम्फर्ट हुन्छ र अरू अरू लगानीकर्ताहरू पनि आकर्षित भएर आउन सक्ने सम्भावना हुन्छ। एउटा चाहिँ मेजर हाम्रो
आगामी बजेटकै लागि सिएनआई उद्योग परिसङ्घ अथवा तपाईँले दिएको सुझाव के हो अर्थमन्त्रीलाई, त्यो बताइदिनुहोस् न।
हामीले त्यो 200 पेजको सुझाव दिएका छौँ होइन। त्यसमा अब जिस्टमा सानो सानो कुरा गर्दाखेरि एउटा चाहिँ अब यो पोलिसीको लेभलमा नीतिगत रूपमा चाहिँ यो नीतिगत स्थायित्वको लागि कमसेकम 10 वर्षको होराइजनमा चाहिँ त्यो क्ल्यारिटी आओस् भन्ने रिक्वेस्ट हो होइन। अनि अब हामीले बिस्तारै चाहिँ यो उद्योग, उत्पादन, रोजगारी होइन, आन्तरिक उत्पादन, त्यसमा चाहिँ अलिकति फोकस भइदियोस्, इन्डस्ट्रियल डेभलपमेन्ट स्ट्राटेजी आओस्, त्यसले अब हाम्रो कम्पेरेटिभ एडभान्टेज भएका इन्डस्ट्रीहरू कुन कुन छन्, कति अब भ्यालु एडिसन बढाउन सक्ने सम्भावना भएको अथवा चाहिँ ब्याकवर्ड इन्टिग्रेसन गरेर लिएर जान सक्ने इन्डस्ट्रीहरू, त्यसलाई सपोर्ट हुने हिसाबले त्यस्तो खालको एउटा स्ट्राटेजी हामीले पहिलेदेखि नै भनिरहेको आओस्। अहिले विकसित देशहरूले पनि इन्डस्ट्रियल डेभलपमेन्ट पोलिसी स्ट्राटेजीमा काम गरिराखेका छन्। युकेले भर्खरै निकाल्यो होइन 5-6 महिना अगाडि। त्यो एउटा चाहिँ राम्रो डकुमेन्ट आओस् भन्ने हाम्रो चाहना छ। र रेगुलेटरी प्रेडिक्टेबिलिटी, अब हामीले यो चाहिँ हाम्रो रेगुलेटरी रिक्वायरमेन्ट हो, अब हामीले यसरी कम्प्लाई गर्नुपर्छ, यति गरेपछि हाम्रो अब्लिगेसन पुरा हुन्छ भन्ने चाहिँ त्यो क्लियर होस्। भूत प्रभावी कुराहरू अब 10 वर्ष अगाडिदेखिका कुराहरूलाई त्यसमा अब इन्ट्रेस्ट र जरिवाना त्यो सबै जोडेर त्यो बियरै गर्न नसक्ने अब्लिगेसन्सहरू पछि आयो भनेदेखि त्यसले समस्या गर्छ होइन। त्यस्तो कुराहरू चाहिँ क्लियर होस् भन्ने छ। अनि यो यहाँको इन्डस्ट्रीहरूलाई हाम्रो इनहेरेन्ट कस्ट बढी छ, विभिन्न कारणले बढी छ होइन। हाम्रो प्रोडक्टिभिटीका कुराहरू छन्, ह्युमन क्यापिटलका इस्युजहरू छन्, हाम्रो यो भौगोलिक अवस्थितिको कारणले पनि हाम्रो कस्टहरू बढी छ, लजिस्टिकका कस्टहरू अलिक बढी छन्। त्यही भएर यो भन्सारमा यो तयारी वस्तु फिनिस्ड गुड र कच्चा पदार्थको त्यो कस्टमको डिफ्रेन्स चाहिँ एटलिस्ट 10%को गरिदिउँ भन्ने छ। अहिले कतिपय अवस्थामा कच्चा पदार्थको भन्सार दर बढी देखिन्छ, साफ्टाको कुराहरूमा सेन्सिटिभ लिस्टका कुराहरूले पनि समस्याहरू पारेका छन् होइन। यो भएर अलिकति यो भइदियो भने हाम्रो इन्डस्ट्रीहरू चाहिँ सर्भाइभ गर्न र ग्रो गर्ने सम्भावना राम्रो हुन्छ भन्ने छ। त्यसपछि कुनै पनि उद्योगले अब इन्सेन्टिभहरू पाउने अथवा ट्याक्स रिबेट पाउने यो कुराहरू छ, त्यो चाहिँ लिन बाँकी हुन्छ, तर गभर्मेन्टले अरू तिर्नुपर्ने अब्लिगेसन्सहरू चाहिँ ब्याजसहित बुझाउनु पर्ने अवस्था हुन्छ भनेपछि कम्ती त्यसलाई समायोजन गरेर क्रेडिट चाहिँ अर्को ठाउँमा गभर्मेन्टकै अर्को पेमेन्टमा चाहिँ एडजस्ट गर्न मिल्ने खालको बनाइदियो भनेदेखि गभर्मेन्टलाई उसलाई पे गर्नुपर्ने पनि भएन, उसले आफ्नो हिसाबले मिलाउँछ। त्यो खालको एउटा चाहिँ सिस्टम डेभलप गरिदिउँ भन्ने चाहिँ एउटा हाम्रो रिक्वेस्ट छ। अनि सुशासनका विषयमा अब यो गभर्मेन्टको पहिलो प्रायोरिटी नै गुड गभर्नेन्स हो जस्तो लाग्छ होइन। त्यसमा अब डिजिटल हिसाबले डिजिटल सिस्टम डेभलप गरेर गर्नेमा त्यसमा चाहिँ अलिकति बढी फोकस देखिन्छ, राम्रो पनि हो। यो कन्ट्याक्टलेस, फेसलेस हाम्रो सिस्टमहरू डेभलप गर्न सक्यौँ, पेपरलेस सिस्टमहरू डेभलप गर्न सक्यौँ भनेदेखि त्यसले हाम्रो कस्टलाई पनि कम गर्छ।
र एउटा ट्रान्सपेरेन्सीको कुराहरू पनि बढाउँदै लिएर जान्छ, त्यसमा अगाडि बढ्नुपर्छ भन्ने छ। अनि ट्याक्सको विषय पनि छ। हामीले अब यो ट्याक्सको ओभरअल सिस्टमलाई रिफर्म गर्न सक्यो भनेदेखि यसले चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन अफ इकोनोमिक रिफर्मलाई सपोर्ट गर्छ भन्ने हाम्रो मान्यता छ। त्यसमा अब मल्टिपल ट्याक्सेसहरू छ। अहिले स्थानीय तहले पनि लगाउँछ, प्रोभिन्सहरूको पनि छ, सेन्ट्रल लेभलमा छ, एकदम मल्टिपल ट्याक्सेसहरू वातावरण करदेखि लिएर कबाडी करदेखि दुनियाँभरि छ। त्यसलाई स्ट्रिमलाइन गरेर त्यो चार पाँचवटा चाहिँ स्ट्रिममा राख्ने र त्यो चाहिँ एउटै ठाउँबाट क्लियर गर्न सक्ने वातावरण बनाइदियो भनेदेखि त्यसले धेरै सहजता ल्याउँछ। अब हामी डिजिटलाइज गर्दै जाँदाखेरि त्यो पोसिबल पनि छ र बरु त्यसको कसरी बाँडफाँड गर्ने हो भन्ने कुराको मेकानिजम बनाएर जहाँ जहाँ पठाउनु पर्ने पठाउन सकिन्छ, तर सोर्स चाहिँ एउटै पोइन्टबाट।
सरकार यसमा सकारात्मक छ त यो दोहोरो करको मापदण्ड हटाउने कुरामा?
अब हाम्रो इन्टरेक्सन अनुसार चाहिँ अब उहाँहरूको पोजिटिभ नै कुरा छ। हामी यसलाई सजिलो पार्छौँ, करको बोझ घटाउँछौँ भनेर त क्लियरली त्यो हामीले सुनेका छौँ होइन। अब त्यो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो पर्छ जस्तो लाग्छ। अनि अब अडिट गर्दाखेरि पनि सबै एजेन्सीहरूलाई फुल अडिट भनेको छ। त्यो अब रिस्क बेस्ड अडिटिङ गरे हुन्छ, जहाँ चाहिँ अब डेभिएसन सिग्निफिकेन्ट देखिन्छ फ्ल्याग गरेर डाउटफुल इन्स्टेन्सहरूलाई चाहिँ राम्रोसँग हेर्दा हुन्छ। त्यसरी अब त्यो इन्टरनेसनल प्र्याक्टिस पनि त्यो हरेक डकुमेन्टलाई फुल अडिट गर्दाखेरि त त्यो अब त्यो कस्ट पनि लाग्यो, समय पनि लाग्यो होइन। त्यसलाई चाहिँ अलिक हामीले अलिक प्रुडेन्ट हिसाबले, साइन्टिफिक हिसाबले, अब अहिले त आर्टिफिसियल इन्टेलिजेन्स लगायतका टुल्सहरू छन् होइन, हामीले त्यो आइडेन्टिफाई गरेर त्यो त्यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सक्ने अवस्था रहन्छ जस्तो लाग्छ। अनि अर्को मेजर इस्यु भनेको यो अनअथराइज ट्रेड, हाम्रो चाहिँ अनधिकृत रूपमा अब सामानहरू आउने त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ अर्को मेजर आस्क हो। त्यसमा बोर्डरबाट आउँदाखेरि अथवा चाहिँ अब हाम्रो त 1400 किलोमिटरको बोर्डर छ, त्यहाँबाट अवैध रूपमा आउने कुराहरूलाई चाहिँ अब सेक्युरिटी सम्बन्धित निकायहरूले अलिकति मोर भिजिलेन्ट हिसाबले चाहिँ।
जसरी अहिले सीमावर्ती क्षेत्रमा 100 रुपियाँभन्दा माथिको वस्तुमा भन्सार लगाइएको छ, यसले सीमावर्ती क्षेत्रका जो भारततिरका भनौँ व्यापारीहरू, व्यवसायीहरू त्रसित छन्। प्रधानमन्त्री बालेन्द्र विरुद्ध त आन्दोलनमै उत्रे। यी समस्यालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? वा ठिकै हो अथवा सरकारले जे गर्यो त्यो यो नियम पनि पुरानै नियम हो, अघिल्लो सरकारले लगाइदिएको नियम हो, अहिलेको सरकारले कडाइ गरेको हो। अब त्यसको कारणले सीमावर्ती क्षेत्रमा केही समस्याहरू उत्पन्न भएका छन्। उद्योग परिसंघले यो समस्यालाई कसरी हेर्छ?
अब त्यो प्र्याक्टिकल इस्युजहरूलाई अब त्यसलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, किनभने हाम्रो धेरै पुरानो सम्बन्ध छ होइन त्यो। तर इन एसेन्स हामीले भन्दाखेरि यो इरेगुल्यारिटी र इन्फर्मेलिटीलाई हामीले चाहिँ कन्ट्रोल गर्दै लिएर जानुपर्छ भन्ने नै मान्यता हो। हामीले चाहिँ त्यो फर्मल च्यानलबाट आउनु पऱ्यो जे आउँदा पनि, र त्यही अनुसारले चाहिँ हामीले हेर्नुपर्छ। अब त्यसको फाइदा भनेको एउटा त देशलाई राजस्व बढी आउँछ, रेभेन्यू बढी आउने भयो र त्यसले यहाँको इन्डस्ट्रीहरूलाई पनि यो इलिगल ट्रेडको भिक्टिम बन्नबाट रोक्ने चाहिँ हुन्छ। त्यो भएर यसलाई चाहिँ हामीले अलिक यसलाई म्यानेज गरेर लिएर जानुपर्छ।
यसले नेपाली व्यवसायीलाई, नेपाली अर्थतन्त्रलाई कति फाइदा पुग्छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
अब कुनै एउटा कुनै इन्डस्ट्रीमा चाहिँ अब यहाँ इस्टाब्लिस भएको छ, उसले रोजगारी सृजना गर्छ, सामान ल्याउँदाखेरि कस्टम तिरेर ल्याउँछ, क्वालिटी कम्प्लाई गर्छ, ट्याक्स तिर्छ, इम्प्लोइमेन्ट जेनेरेट गर्छ, लगानी गरेको छ होइन। सबै गर्दा गर्दै पनि त्यही प्रडक्ट अथवा सर्भिसेस चाहिँ बाहिरबाट इलिगली आउँदाखेरि अब त्यो इन्डस्ट्री प्रताडित हुन्छ होइन, अनि त्यो पलायन हुनुपर्ने अवस्था आउँछ। त्यसको कन्सिक्वेन्स भनेको के त भन्दा यहाँ रोजगारीको अवसर हुँदैन, यहाँ गभर्मेन्टलाई रेभेन्यू हुँदैन। त्यो कारणले गर्दा अब एक्ज्याक्टली अमाउन्ट यति भन्दा पनि यो इन प्रिन्सिपल हामीले चाहिँ हाम्रो आफ्नो आन्तरिक अर्थतन्त्रलाई सपोर्ट गर्ने, यहाँको उद्यमशीलतालाई बढाउने र यहाँ रोजगारीका अवसरहरू सृजना गर्नेतिर नै हाम्रो पहल हुनुपर्छ र त्यही लाइनमा जानुपर्छ। हाम्रो त्यो इन्फर्मेलिटीलाई हामीले कम गर्दै लिएर जानुपर्छ भन्ने हाम्रो चाहिँ एकदम क्लियर मान्यता छ ओभरअल। अनि त्यसपछि अर्को चाहिँ अब क्वालिटीका कुराहरू हामीले यहाँ बनाउँदाखेरि हाम्रो चाहिँ गुणस्तर विभाग छ, अब विभिन्न निकायहरू छन् जसले चाहिँ क्वालिटी एस्योरेन्सको काम गर्छ, हेर्छ। हामी त्यसमा कम्प्लाई पनि गर्नुपर्छ, नेपाल स्ट्यान्डर्ड छ, सबै छ होइन। तर कतिपय वस्तुहरू बाहिरबाट आउँदाखेरि त्यसको क्वालिटी एस्योर नभएका वस्तुहरू पनि आएको हामीले पाएका छौँ। त्यसमा चाहिँ गभर्मेन्ट अलिकति चनाखो भएर आयातित वस्तुहरू चाहिँ जस्तो पनि आउन दिनु भएन, सर्टन अब कमसेकम पनि हाम्रो यहाँको क्वालिटी स्ट्यान्डर्डसँग कम्प्लाई हुने हिसाबले आउन दिनु पर्यो भन्ने एउटा चाहिँ मेजर कुराहरू छ। त्यसको लागि ल्याबोरेटरी इस्टाब्लिस गर्ने, अरू अरू त्यसको मेकानिजमहरू छ, त्यसलाई चाहिँ हामीले बलियो बनाउँदै लिएर जानुपर्ने कुराहरू छ होइन। अनि अब अर्को चाहिँ कस्तो विषय भने अब नयाँ कुनै इन्डस्ट्री आयो, दर्ता हुन थाल्यो अथवा चाहिँ उसको इस्युजहरू छ भनेदेखि एकद्वार प्रणालीबाट गर्ने भन्ने चाहिँ हाम्रो पहिलादेखि नै एउटा कन्सेप्ट थियो, तर वान डोर सिस्टम भनेर।
वान डोर सिस्टम।
तर त्यो वान डोर सिस्टममा गइसकेपछि त्यो विभिन्न कारणले गर्दाखेरि फेरि multiple other windows open छ कि सबै ठाउँमा जानुपर्ने, सबैले गर्नुपर्ने। अब त्यसले चाहिँ खासै त्यो वान डोर भनेको त्यो वान एडिसनल डोर जस्तो खालको सिचुएसन पनि भयो। त्यसलाई अब हामीले घुमिराख्ने, त्यसपछि जानुपर्ने।
एउटै फाइल मन्त्रालय घुमिराख्ने महिनौ वर्षौँ।
त्यो कारणले अब अहिले हामीले डिजिटलाइजेसनलाई त्यति फोकस गरेका छौँ भने डिजिटल वान विन्डो सिस्टम भएर हामीले डिजिटल्ली कुनै एउटा एप्लिकेसन त्यहाँ दिएपछि अब सम्बन्धित सबै निकायहरूले चाहिँ त्यहीँबाट, त्यही मार्फतबाट चाहिँ अब कोलाबोरेट गरेर काम गर्दाखेरि एकदमै इफेक्टिभ हुन्छ भनेर त्यो एउटा प्रपोज गरेका छौँ। अनि डोमेस्टिक प्रडक्ट सर्भिसेसहरूलाई प्रमोट गर्नुपर्छ, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यता छ। हामीले मेक इन नेपाल स्वदेशी अभियान भनेर पनि 2019देखि नेपाल सरकारसँगैको सहकार्यमा त्यसलाई क्याम्पेनको रूपमा लिएर गइराखेका छौँ। त्यसमा एउटा नीतिगत र कानुनी प्रक्रियागत कुराहरूको सुधार गर्ने एउटा एलिमेन्ट छ। अर्को चाहिँ नेपाली प्रोडक्टको ब्रान्डिङ भनेर स्वदेशीको लोगो राखेर हामीले चाहिँ ब्रान्ड गरेर कलेक्टिभ ट्रेडमार्क लिएर अनि साना सानादेखि ठुला सबै उद्योग र त्यसबाट उत्पादित सामान वस्तुहरूलाई प्रमोट गर्नुपर्छ भनेर त्यसरी अगाडि बढिरहेको छौँ। र गभर्मेन्टले पनि अब करिब डेढ वर्ष जति अगाडि सार्वजनिक निकायमा स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ भनेर त्यसको डाइरेक्टिभहरू पनि लिएर आएको थियो। त्यसलाई पब्लिक प्रोक्योरमेन्ट एक्ट र अरू प्रोभिजनले चाहिँ राम्रोसँग इम्प्लिमेन्ट हुन नसकेको अवस्थामा अब त्यसलाई कमसेकम पनि हाम्रो स्वदेशी सामान प्रयोग गर्ने एउटा खालको कानुनी नीतिगत व्यवस्था भइदियो भनेदेखि त्यसले पनि एउटा इन्करेजमेन्ट ल्याउँछ।
अघि तपाईँले रोजगार वृद्धिको कुरा उठाउनु भएको थियो। रोजगारमा जे समस्या छन्, बेरोजगारको यति धेरै ठुलो समस्या छ, दिनहुँ अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जानेहरूको सङ्ख्या हेर्ने हो भने 2000 हाराहारीमा दैनिकको सङ्ख्या हो त्यो। नेपालमा बेरोजगारको समस्या अहिले यस्तो स्थितिमा छ। सीएनआईसँग, उद्योग परिसङ्घसँग बेरोजगारका समस्या कसरी समाधान हुन्छ, त्यसको मार्गचित्र छ?
अघि मैले भने मेक इन नेपाल स्वदेशी अभियानमा हामीले चारवटा स्पेसिफिक अब्जेक्टिभ राखेर हामीले सुरु गरेका हो। त्यसमा 1000 इन्डस्ट्री डिओआईमा दर्ता गर्ने, त्यो 1000 इन्डस्ट्रीले 1,50,000 जब एभ्री इयर क्रिएट गर्छ र हाम्रो इन्डस्ट्रीको कन्ट्रिब्युसन चाहिँ 13%बाट 22%मा लिएर जाने र एक्सपोर्टलाई 1.2 बिलियन डलरबाट 4.6 बिलियन डलरमा लाने भन्ने एकदमै स्पेसिफिक अब्जेक्टिभ छ। त्यसको डकुमेन्ट, दुईवटा बिग डकुमेन्ट्सहरू बनाएको छौँ, क्लियरली त्यो चार्ट आउट गरेका छौँ र स्वदेशी प्रोडक्टलाई कसरी ब्रान्डिङ गर्ने, कसरी मार्केटिङ गर्ने भन्ने कुराको पनि अब इन्टरनेसनल कन्सल्टेन्टहरू राखेर नै डकुमेन्ट बनाएर सबै गरेर त्यसरी अगाडि बढाएको हो। र सँगसँगै अहिले हामीले यो 100 बिलियन डलर इकोनोमी बनाउनुपर्छ भनेर 8 महिनादेखि स्टडी पनि गरिराखेका छौँ। कुन कुन सेक्टर छ, नयाँ एभेन्युजहरू के छ, रिफर्मको कस्ट कति हुन्छ, के के रिफर्म गर्नुपर्छ, कति एडिसनल इन्भेस्टमेन्ट चाहिन्छ, कुन कुन प्रोजेक्ट्सहरू हो, सबै कुराहरूको चाहिँ डकुमेन्ट हामीले पब्लिक गर्दैछौँ। अब यो चाहिँ नियर फ्युचरमा सिएनआईसँग त्यो डकुमेन्ट पनि छ, एक्सपर्टिज पनि छ, हामीले सर्वे पनि गर्छौँ।
100 खर्ब डलरको अर्थतन्त्र कसरी बनाउने भनेर 8 महिनादेखि तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ।
हजुर,
सरकारले पनि भनेको त्यही हो।
सरकारले अब यो हामीले अघि मैले भने त्यो इलेक्सन हुनुभन्दा अगाडि नै हामीले चाहिँ हाम्रो रेकमेन्डेसनमा पनि थियो, हामीले 100 बिलियन डलरको इकोनोमी बनाउनुपर्छ भनेर। हाम्रो अघिल्लो एजिएमको थिम नै 100 billion dollar economy double digit growth भनेर राखेका थियौँ। त्यो चाहिँ अब करिब 10 महिना जति भयो र त्यसपछि
यही कुरालाई लिएर त कतिपयले प्रश्न गर्छन्, how is possible? 100 खर्ब डलरको अर्थतन्त्र सम्भव कसरी हुन सक्छ?
त्यही भएर अब त्यसको जवाफ त त्यो हाम्रो एनालिसिस त्यो डकुमेन्टमा सबै छ। अब हामीले अहिले हेर्दाखेरि 6%को हाम्रो एभरेज एनुअल रियल टर्ममा ग्रोथ भयो भने अप्टिमिस्टिक सिनेरियोमा 7% छ।
अझ सरकारको लक्ष्य त 7% आर्थिक वृद्धि दरको।
हामीले त्यो स्टडीको डकुमेन्टमा चाहिँ 6%को अप्टिमिस्टिक सिनेरियो, तिनवटा सिनेरियो छ। त्यसमा अहिले हाम्रो 4.26%को हाम्रो 30 वर्षदेखिको एभरेज ग्रोथ छ, यही छ।
3 दशकदेखिको यही छ।
अब त्यसमा 1.74% हामीले एड गर्नुपर्छ र 6%को बनाउँदाखेरि नोमिनल टर्ममा हाम्रो 2033मा 100 बिलियन डलरको इकोनोमी पुग्छ र रियल टर्ममा चाहिँ 2039मा हामी पुग्छौँ भनेर त्यो चाहिँ हाम्रो म्याक्रो इकोनोमिक स्टडीको त्यो रिपोर्ट आएको छ। र त्यसको लागि अब 9-10वटा डिफ्रेन्ट सेक्टर्सहरू छ, प्रोजेक्ट्सहरू आइडेन्टिफाई भएको छ। हामीले इन्भेस्टमेन्ट बोर्ड नेपालसँग मिलेर काम गरेका छौँ। त्यो उहाँहरूसँग पनि त्यो प्रोजेक्ट्सहरूको सबै पाइपलाइनहरू छ। अनि पोलिसी के हो कसो हो भनेर त्यो सबै सेक्टरको डायग्नोस्टिक स्टडी गरेर त्यो चाहिँ अहिले फाइनल स्टेजमा हामीले डकुमेन्ट तयार गरेका छौँ।
नीति तथा कार्यक्रमबाट पनि सरकारले निजी क्षेत्रलाई सँगै लिएर अघि बढ्न खोजेको देखिन्छ। निजी क्षेत्र पनि जसरी सरकारले नीति तथा कार्यक्रम ल्यायो सकारात्मक छ भनेर भनेको पनि छ, तर कहाँनिर विश्वस्त हुन सकेको छैन भने सरकारले जसरी पहिला थुन्ने त्यसपछि सुन्ने यो प्रवृत्तिको कारणले निजी क्षेत्र ढुक्कको अवस्थामा छैनन्। लगानीकर्ताहरू राजनीतिक स्थायित्व खोज्छन्। राजनीतिक स्थायित्व आइसक्यो, निर्वाचनबाट 2/3 बहुमतको सरकार छ, तर पनि लगानीकर्ताहरूको मनोबल बढ्न सकेको देखिँदैन। अब कसरी मनोबल बढ्ला?
अब यो हामी अब सिएनआई अथवा हाम्रो प्राइभेट सेक्टरलाई हामीले चाहिँ लिड गरिरहेको अवस्थामा हाम्रो एसपिरेसन के हुन्छ भनेदेखि गभर्मेन्टले प्राइभेट सेक्टरलाई काम गर्नको लागि कन्ड्युसिभ वातावरण बनाइदियोस्, त्यसमा हाम्रो इनोभेसन थ्राइभ गरोस्, रिस्क टेकिङ एपेटाइट राम्रो होस्, हाम्रो रेगुलेटरी सिचुएसन्सहरू सजिलो होस्, हामीले कम्प्लाई गर्ने कुराहरू चाहिँ कम क्लियर होस्, त्यहाँ एम्बिग्युटीहरू नहोस्, होइन। हाम्रो चाहना त्यो हो। त्यो सबै डकुमेन्टहरूले हामीलाई देखाइरहेको छ। तर अघि पनि मैले भने यो वर्षौँदेखिको जुन हाम्रो अहिलेसम्म आउँदाखेरि विभिन्न कारणहरूले गर्दाखेरि अब ब्याङ्कमा हेर्नुभयो भनेदेखि अब 11 खरब हाम्रो चाहिँ पैसा थुप्रेर बसेको छ, इन्ट्रेस्ट रेट कम छ, प्राइभेट सेक्टर त्यति लोन लिएर काम गरिरहेको अवस्था छैन, अनि अब कतिपय अवस्थामा त लोन लिन क्यापेबल पनि छैन, हाम्रो रेगुलेटरी रिक्वायरमेन्ट्सहरू फुलफिल गर्न नसकेको कारणले अथवा उसको टर्नओभर घटेको कारणले गर्दाखेरि ब्ल्याकलिस्टिङ एक्सपोनेन्सियली बढेको अवस्था छ, होइन। यो सबै सिचुएसन त अहिले छ नि, भनेको यो ओभरअल यसले चाहिँ अब मोराल कन्फिडेन्स कम भएको अवस्था हो अहिले, होइन। त्यसमाथि पनि अब यो ग्लोबल सिचुएसनले अझ त्यसमा अलिकति अझ थपेको छ। तर गोइङ फरवर्ड अब हामीले अब अहिलेको भन्दा पनि अब फ्युचर कसरी जाने भन्दाखेरि त्यसमा मैले भने हामीले अब सिएनआईले पनि स्टडी गरेको छ। हामीले हाम्रो लगानीकर्ताहरूलाई, उद्योग व्यवसायलाई हामीले जहिले पनि मोटिभेट गर्न नै खोजिराखेका हुन्छौँ र त्यसको लागि अनुकूल वातावरण बनाउनको लागि सम्बन्धित पक्षसँग हामीले एकदम सघन सहकार्य गर्ने र त्यतातिर हामी जाने। त्यतातिर जाँदाखेरि अब देशको एसपिरेसन पनि फुलफिल हुन्छ, यहाँ जब क्रिएसन हुन्छ, यहाँ बाध्यात्मक रूपमा वैदेशिक रोजगारीको भर पर्नुपर्ने अवस्था रहँदैन, होइन। त्यसमा चाहिँ हामीले काम गर्न खोजिराखेका हुन्छौँ र अब त्यसैमा अब आउने बजेट र त्यसपछि त्यसको कार्यान्वयनका विषयहरू पनि छन्। त्यसमा हामी गभर्मेन्टसँग as a credible partner to the government हामी चाहिँ सहकार्य गर्ने नै हाम्रो चाहिँ सोच र त्यही अनुसारले हामी काम गर्छौँ।
अर्थतन्त्रको हिस्सा नै निजी क्षेत्रले 80% ओगटेको छ। अब निजी क्षेत्रलाई सन्तुष्ट नबनाइकन सरकारले जुन लक्ष्य राखेको छ त्यो पनि प्राप्त गर्न सक्ने स्थिति देखिँदैन। गर्नुपर्ने के हो? नीतिगत सुधार र प्रक्रियागत सुधार कहाँ कहाँनिर आवश्यक छ, के देख्नुहुन्छ?
अब हामीले एउटा डकुमेन्ट नै बनाएर 28वटा ऐन कानुनहरूमा यो यो बुँदामा यहाँ यहाँ चेन्ज गर्नुपर्छ, यो कारणले गर्नुपर्छ भनेर हामीले बनाएको छौँ। 5-6वटा नयाँ ऐन ल्याउनुपर्छ। त्यसमा अब इन्टेलेक्चुअल प्रपर्टीको कुराहरू भने अघि भनेका त्यो डिक्रिमिनलाइजेसन अफ कर्पोरेट लज भयो अथवा चाहिँ एन्टिसिपेटरी बेलका विषयहरू भए, होइन। यो सबै चाहिँ हामीले अनि फेरि अर्को चाहिँ यो सेक्युरिटी अफ पेमेन्ट एक्ट भनेर त्यो जुन उधारो यो पेमेन्टको सिस्टमलाई र कन्ट्र्याक्ट इन्फोर्समेन्टका विषयहरूमा चाहिँ हामीले व्यापक सुधार गर्नुपर्छ भनेर भनिराखेका छौँ। अब पुराना ऐनहरू खारिज गर्नुपर्छ भनेर पनि यो कालाबजारी ऐनदेखि लगायतका अरू अरू ऐनहरू पनि खारिज गर्नुपर्छ पनि भनेका थियौँ। त्यसमा अब अर्थमन्त्रीज्यूको पहिलो डिसिजनमै कतिपय विषयवस्तुहरू उहाँले एड्रेस गर्नुभएको छ। यी सबै कुराहरू छन्, होइन। एक्ज्याक्टली अब यो चाहिँ कानुनी कुराहरू भयो। त्यसपछि अब आएर त्यसको अब प्रक्रियामा कति सुधार गर्नुपर्ने विषयहरू छन्, त्यो छ। र अब हामीले बजेटमा पनि सबै अब दिएका पनि छौँ। होपफुली अहिलेको गभर्मेन्टको ड्राइभ हेर्दाखेरि पनि यो ऐन कानुनहरूलाई सहजतातिर लाने, सुधार गर्दै लिएर जाने भनेर अलिक एग्रेसिभली नै लागेको देखिन्छ। भनेपछि होपफुल त्यसको रिजल्ट चाहिँ बिस्तारै हामी त्यसले त्यो चाहिँ आउँदै जाला र त्यसले सकारात्मक प्रभाव पार्दै जाला भन्ने चाहिँ कुरामा हामी आशावादी छौँ।
निजी क्षेत्रलाई खुल्ला छोडिदिने हो कि सरकारले एउटा दायराभित्र राख्नुपर्छ?
निजी क्षेत्रलाई खुल्ला भन्ने कुरा अब ऐन नियम कानुनको उसमा चाहिँ सबै हुनु पर्यो होइन। तर सरकारको काम भनेको यो फेसिलिटेट गर्ने, ओभर रेगुलेट गर्ने होइन कि फेसिलिटेट गर्ने र त्यसबाट यदि कसैको रङ डुइङहरू छ भने त्यसलाई पनि कन्ट्रोल गर्दै लिएर जाने। तर अब हातखुट्टा बाँधेर दौड भन्ने होइन कि ल you go ahead भनेर अलिकति त्यो लिबर्टी पनि दिनुपर्छ, विश्वास पनि गर्नुपर्छ। कोरमा चाहिँ यो ट्रस्ट, अब सरकारले आफ्नो स्वदेशी उद्योगी व्यवसायी निजी क्षेत्रलाई चाहिँ विश्वासमा लिएर काम गर्नुपर्छ, कन्फिडेन्समा लिएर काम गर्नुपर्छ भन्ने लाग्छ।
सरकारले कुन कुन क्षेत्रमा यदि लगानी बढाउने वातावरण दियो भने तत्काल परिणाम आउन सक्ने देखिन्छ?
त्यसमा अब अघि पनि मैले भने हाम्रो यो स्टडीको कुरा गर्दाखेरि 9वटा डिफ्रेन्ट सेक्टरहरू छ होइन। त्यसमा पहिलो अब यो उद्योगको क्षेत्र नै भयो होइन। अहिले एकदमै हामी प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसन भन्छौँ, जति 9%बाटै घटेर हामी 4.5, अलमोस्ट अन्डर 5%मा आएछौँ। त्यसमा अब हाई भ्याल्यु लो वेट अलिकति निस मार्केटको हाम्रो चाहिँ ब्याकवर्ड इन्टिग्रेसन हुनसक्ने, भ्याल्यु एडिसन बढी हुनसक्ने खालका स्पेसिफिक इन्डस्ट्रीहरूलाई फोकस गरेर अगाडि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। ट्रेड एकदमै महत्त्वपूर्ण छ। अब अहिले एलडिसीबाट ग्रेजुएसन हुने भन्ने हाम्रो छ, त्यसको इम्प्याक्टहरू छ। बाइल्याटरल रिजनल हाम्रो अरेन्जमेन्ट्सहरूमा हामीले एकदम काम गर्नुपर्ने अवस्था छ होइन। र अर्को डिजिटलाइजेसनको विषयवस्तु चाहिँ अब अलिकति एकदमै राम्रोसँग आइराखेको छ, त्यसमा अपर्च्युनिटी पनि छ। नेपालको ग्रिन पावर र त्यसले चाहिँ दिने जुन एडभान्टेज हो त्यो सबै अरू देशसँग त्यो लग्जरी छैन। यो रिन्युएबल एनर्जीको हिसाबले हामीले अब यहाँ digital infrastructure, data center, computing लगायतका डेटा माइनिङ र अरू भनौँ न हाम्रो आउटसोर्सिङका विषयवस्तुहरू हुन्छन्, त्यसमा लगानी गर्न सक्यो भनेदेखि त्यसले पनि अब अलि छिटो रिटर्न दिन सक्ने अवस्था छ। टुरिज्ममा पनि हाम्रो कन्भेन्सनल टुरिज्मभन्दा पनि अलिकति अगाडि गएर लङ स्टे बढाउन सक्ने हाई भ्याल्युको अब वेलनेसका विषयहरू आएछन् होइन, त्यसमा अलिकति फोकस गर्न सकिन्छ। अर्को चाहिँ यो माइन्स र मिनरल्स त्यो सेक्टर अहिले 0.4% मात्रै कन्ट्रिब्युसन जिडिपीमा, त्यसमा धेरै कामहरू गर्न सक्ने सम्भावना छ, त्यसलाई अगाडि लिएर जान सकिन्छ। एनर्जी अब त्यो त अब्भियस हामी सबैलाई जहाँ जहाँ थाहा भएकै कुरा भयो। ट्रान्सपोर्ट एन्ड लजिस्टिक्समा हामीले सुधार गर्नुपर्ने ठाउँहरू छ। यो भयो भने हाम्रो कस्ट अफ डुइङ बिजनेस कम हुन्छ, इन्डस्ट्रीहरू चाहिँ कम्पिटेटिभ हुन्छ, अनि अब रिजनली अथवा ग्लोबली अगाडि जान सक्ने सम्भावना रहन्छ। एग्रिकल्चर, त्यसमा एग्रो प्रोसेसिङका विषयहरू छन् होइन, यावत अब एजुकेसन, हेल्थ अरू त्यो त भइहाले। यसमा हामीले स्पेसिफिक एरियाजहरू आइडेन्टिफाई गरेर काम गऱ्यौँ भनेदेखि त्यसले हुन्छ। तर अगाडि बढ्दाखेरि कुनै पनि एउटा मात्रै सेक्टर अथवा एक दुईवटा सेक्टर मात्रै होइन कि होलिस्टिक रूपमा हामीले हेर्नुपर्छ, इन्टायर इकोसिस्टमलाई हेर्नुपर्छ र काम गर्दाखेरि त्यसरी नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ आफै पनि निर्माण व्यवसायी हुनुहुन्छ। अब अहिले मध्यपूर्व तनावको कारण निर्माण सामग्रीको मूल्य बढ्दा नेपालमा निर्माणको काम नै रोकिएको छ। अब व्यवसायीले मूल्य समायोजनको माग पनि गरिराखेको छ, तर सरकार मूल्य समायोजनको लागि तयार भएको छैन। अब यस्तो अवस्थामा काम कहिलेसम्म रोकिन्छ भन्ने पनि प्रश्न छ।
अब यो अघि पनि भन्यो भने कन्ट्र्याक्चुअल एरेन्जमेन्ट हो होइन। कन्ट्र्याक्टमा हामीले त्यसको रिस्क कसरी सेयर गर्छौँ, के हुन्छ, त्यसलाई त्यो ओभरअल ऐन कानुनले कसरी बाँधिएको हुन्छ भन्ने कुराहरू हुन्छ। धेरै विषयवस्तुमा हाम्रो मूल्य समायोजन कन्ट्र्याक्टमै स्पेसिफाइड छ। कतिपय विषयवस्तुमा हाम्रो प्रोक्योरमेन्ट एक्टले यदि यतिभन्दा बढी अनफोर्सिन कारणले गर्दाखेरि त्यो चेन्ज भयो भनेदेखि मूल्य समायोजन गरिदिने भन्ने खालको व्यवस्था पनि छ। अब अहिले जुन अनप्रेसिडेन्टेड रूपमा प्राइसहरू बढेको छ त्यो चाहिँ अब यो कन्स्ट्रक्सन इन्डस्ट्रीले मात्रै थेग्न सक्ने विषय होइन, सम्भावना पनि छैन। यसो गर्दाखेरि कि चाहिँ काम रोकिन्छ कि इन्डस्ट्री नै कोल्याप्स हुने अवस्था आउँछ। त्यसमा गभर्मेन्टले पोजिटिभली हेर्नुपर्छ।
मैले अब रिसेन्टली अब मिडियामा हेर्दाखेरि मन्त्रीज्यूहरूले त्यो चाहिँ अब पोजिटिभली नै कुरा गरिरहनु भएको मैले पाएको छु। हामी तपाईँहरू काम गर्नुहोस्, हामी यो मूल्य समायोजनदेखि लिएर अरू समस्याहरू हामी चाहिँ हेर्छौँ भनेर, तर डिसिजन यसो गर्छौँ भन्ने कुराहरू त आइसकेको छैन जस्तो लाग्छ। तर गभर्मेन्ट त्यसमा पोजिटिभै भएको मैले पाएको छु र त्यो सपोर्ट पनि गर्नुपर्छ। होइन भनेदेखि अब एउटा त इन्डस्ट्री नै समस्यामा जान्छ, अर्को हाम्रो जुन विकास निर्माणका आयोजनाहरू छन् त्यो पनि समयमा नबन्ने स्थिति हुनसक्छ। त्यसमा अलिकति सेन्सिटिभ भएर नै गभर्मेन्टले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हामी अन्त्यतिर पनि छौँ। अब भूकम्प यताका हरेक वर्ष 2 खर्ब हाराहारी मात्रै पुँजीगत बजेट खर्च हुने गरेको छ, तर चालु खर्च हरेक वर्ष पनि बढ्दो छ। अब त्यो निर्माण क्षेत्र चलायमान बनाएर पुँजीगत खर्च कसरी बढ्न सक्ला?
अब यसमा अब हाम्रो सिएनआईको एकदम क्लियर भ्यू के छ भने अब हामीले नेपाल पूर्वाधार सम्मेलन भनेर 2014देखि हामीले हरेक 2 वर्षमा हामीले गर्दै आएको। त्यसमा के गर्नुपर्छ भन्ने कुराको धेरै मन्थन पनि हुन्थ्यो, नलेज पनि हामीले बनाएर राखेका छौँ। कुनै पनि देश अब रिसेसनमा जान लाग्यो अथवा चाहिँ त्यो एक्टिभिटी कम भयो भनेदेखि पहिलो हाम्रो उहाँहरूले गर्ने काम भनेको पूर्वाधारमा लगानी गर्ने हो, सो that त्यसको रिसोर्सेस सिधै ग्रासरुट लेभलमा जान्छ र त्यसले त्यसको इकोनोमिक मल्टिप्लायर पनि बढी छ र इकोनोमीलाई तुरुन्तै चाहिँ एउटा चलायमान बनाउनलाई त्यसले हेल्प गर्छ। अहिलेको अवस्थामा हेर्दाखेरि अब गभर्मेन्टको रेभेन्यूको स्ट्रिम त्यति बलियो छैन होइन, अब तर पनि बजेट चाहिँ थोरै एक्सपेन्सनरी बजेट नै आउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ र पूर्वाधारका एरियामा फोकस गर्ने र एटलिस्ट हरेक सेक्टरमा ठुल्ठुला 8-10वटा चाहिँ बिग स्केलका पूर्वाधारहरू अनाउन्स गरेर अब यो चाहिँ अब हामी चाहिँ 5 देखि 10 वर्षभित्रमा यो पुरा गर्छौँ, यसरी जान्छौँ भन्ने खालको त्यो रोडम्याप हामीले गरेर त्यसलाई काम अगाडि बढाउन सक्यौँ भनेदेखि त्यहाँ सबै अरू प्राइभेट सेक्टरको पनि रिसोर्सेसहरू उहाँहरूले आफूलाई अलाइन गर्दै लिएर जानुहुन्छ, नयाँ थप रिसोर्स आउँछ, इन्भेस्टमेन्ट आउँछ र त्यसले एउटा चाहिँ मुभमेन्ट ल्याउँछ होइन। अब त्यसको लागि रिसोर्सको समस्या गभर्मेन्टको आफ्नै रेभेन्यूबाट मात्रै गर्नुपर्छ भन्ने पनि छैन, अल्टरनेटिभ मेकानिजमहरू छ, ग्लोबली प्रुभन चाहिँ टेक्नोलोजीहरू छ भनौँ न, त्यो टुल्सहरू छ। त्यसमा बन्डदेखि लिएर अरू विभिन्न ब्लेन्डेड फाइनेन्सदेखि धेरै कुराहरू छन्। लोकल लेभलमै पनि अब यो पब्लिक प्राइभेट पार्टनरसिपको त्यो पुरै स्पेक्ट्रममध्ये अब त्यहाँ धेरै मेकानिजमहरू छ। अहिले हाइब्रिड एन्युटी मोडलबाट चाहिँ सडकहरू बनाउने भन्ने कुराहरू अलि अगाडि आएको छ। यसले कमसेकम पनि अरू गभर्मेन्टको मात्रै होइन, अरू रिसोर्सहरूलाई पनि हामीले ल्याउन सक्छौँ। क्लाइमेट फन्डका कुराहरू छन् होइन, धेरै विषयवस्तुहरू छन्। त्यसले चाहिँ रिसोर्सहरू ल्याएर हामीले अगाडि बढाउनु पर्ने चाहिँ छ। त्यसमा पोलिसी अनलक गरिदिएर पोलिसीले सपोर्ट गरिदियो भनेदेखि I think रिसोर्सहरूको त्यो कन्सट्रेन्ट नहुन सक्ने हुन्छ जस्तो लाग्छ मलाई। तर गोइङ फरवर्ड यो पुँजीगत सेक्टरमा चाहिँ हामीले इन्भेस्टमेन्ट बढाउनुपर्छ। सिएनआईले स्टडी गर्दाखेरि $16 बिलियन प्रति वर्ष पूर्वाधारमा खर्च गर्नुपर्छ भनेर हामीले 2019को रिपोर्टमा छ। तर अहिले अब हार्डली 3 बिलियन पनि हाम्रो एलोकेसन छैन, त्यसको 60% 65% मात्रै खर्च भइरहेको अवस्था छ। भनेपछि यो चाहिँ एकदमै तुरुन्तै रिफर्म गर्नुपर्ने एरिया हो र यसले
सरकार त्यो मेन्टालिटीमा देखिन्छ पूर्वाधार क्षेत्रमा लगानी बढाउने भन्ने बारे, पुँजीगत खर्चलाई बढाउनुपर्छ।
होइन सरकार, मान्य मन्त्रीज्यू लगायत सबै चाहिँ त्यसमा कन्भिन्स हुनुहुन्छ, त्यो गर्नुपर्छ भन्ने छ। रिसोर्स कसरी मिलाउने, अब हाम्रो डेट टु जिडिपीलाई कन्ट्रोलमा राख्दै होइन कसरी अगाडि लिएर जाने भन्ने कुरामा उहाँहरूले होमवर्क गरिरहनु भएको जस्तो लाग्छ। तर पूर्वाधारको क्षेत्रमा लगानी नबढाइकन यो इकोनोमीलाई किक स्टार्ट गर्न गाह्रो हुन्छ भन्ने कुरामा I think they are convince जस्तो लाग्छ मलाई।
अन्तिममा तपाईँलाई बजेटको तयारीमा रहनुभएका अर्थमन्त्री स्वर्णिम वाग्लेलाई तपाईँले सुझाव दिनुपर्दा तीनवटा सुझाव के के हुन सक्छन्?
मैले अघि पनि भने पोलिसीको एउटा लङ्गर टर्म भिजिबिलिटी गरिदिनु पर्यो होइन। त्यहाँ अनि फोकस चाहिँ अब कस्टम रेमिटन्स र इम्पोर्टभन्दा यहाँको प्रोडक्टिभ इन्भाइरोमेन्टलाई इन्हान्स गर्नेतिर फोकस भयो। र अब यो स्वदेशी वस्तुहरूलाई कसरी बढीभन्दा बढी प्रयोग गर्न सकिन्छ र यहीँ भ्यालु एडिसनको लागि कसरी प्रमोट गर्न सकिन्छ भन्ने तिन चारवटा कुरामा चाहिँ बढी फोकस भइदियो भने राम्रो हुन्छ। तर अब लङ सबै फुल रिकमेन्डेसन त हामीले दिएका छौँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि र नेपाली पैसालाई पनि हाम्रो यो मेरो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डे। निजी क्षेत्रको बजेटमा चाहना के हो, उनीहरूका माग र अपेक्षा के हुन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा हामी अर्को विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिलेलाई यति नै। नमस्ते।